हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूको लागि यो चाहिँ केटाकेटीको लागि खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनु होला। हजुर हेर्न सक्नुहुन्छ हाम्रो भित्र के के हुँदैछ। के के रे के के रे। ल माम त पुले उठाएन त फुच्चे त यार। ओ घाम लागिसक्यो बाबु, उठ कान्छा, उठ उठ। Good morning, good morning.
Morning यार, मर्निङ।
मर्निङ मर्निङ। बाहिरको you can C view हेर्न, हेर त आमा।
ए all right guys, all right. अहिले ठ्याक्क घाम आइसकेको छ अनि यताको भ्यू हेर्न सक्नुहुन्छ। जस बादलहरू मिठो लागेको छ, अझै आउन बाँकी छ। अनि यहाँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो के अरे सिमेन्ट फ्याक्ट्री। अनि त्यही हो, यता साइडमा चाहिँ घाम लागिसकेको छ, मिठो भ्यू देखिएको छ यार। मा तोरी बाली खतरा देखाएको छ क्या, कलर सेपरेसन। अनि हेर्नु न घोराई बजारको मिठो भ्यू देखिँदो रहेछ नि त तोरी यार। अब तोरी बारी हेर्दै हामी तोरीहरू यतै छौँ।
दुईटा तोरी भइगयो तलतिर त कति हो तोरी हो त आमा।
ल अब हामीहरूको चाहिँ अब यहाँ फोहोर टिपिराखौँ। तपाईँहरू यदि कतै ठाउँ आउनुभयो भने होइन, हामीले अरूको फोहोरले गरेर चाहिँ त्यो पनि टिपिदिइराखौँ। आफ्नो फोहोर चाहिँ हामीले जति छ त्यो टिपेर नै अझ अरू भएको छ नि त्यो टिपिराखौँ। त्यही हो, आएर दामी ठाउँमा फोहोरहरू चाहिँ नगरिदिनु होला।
स्यास!
बादलको भन्नु पर्दाखेरि हामी ठ्याक्कै अहिले मार्फामा छौँ है। अनि मार्फामै चुवाचे खाँदै साथमा हामी खुकुरी लिएर आएको थिएन र? साथमा हामीले खुकुरी लिएर आएको छौँ है सेफ्टीको लागि, किनकि दुईजना मात्रै छौँ है होइन। क्याम्पमा कसै केही गर्न आएन, हामीसँग खुकुरी छ साथमा, जाडो याम पनि छ नि त। हेलो एन्ड नमस्ते एभ्रिवान, it's me Lemon Magar. अनि आज चाहिँ हाम्रो क्याम्पिङ जाने चाहिँ जे होस् प्लान छ भूपेन्द्र र मेरो दुईवटाको चाहिँ। अब चाहिँ हाम्रो क्याम्पिङ जाने कार्यक्रम चाहिँ सुरु हुन्छ होइन। अब वहीँ गएर देखाउँछौँ। अब रात रात पर्नेवाला छ, अरू चाहिँ सबै त्यो क्याम्पिङमा गएर देखाउँछु। त्यही हो होइन गाइज, त्यही हो। ल यो ल अब अहिले चाहिँ अब हामीहरू क्याम्पिङ जान लाग्यौँ। ठ्याक्कै अब सवारीकोट जाने भन्ने सोचिरहेको छौँ, हेरौँ कहाँसम्म हुन्छ। त्यही हो। अब स्लिपिङ ब्याग बोक्न चाहिँ अब हामीसँग अलि छैन, अहिले छँदा पनि छैन। फेरि स्लिपिङ ब्याग अलिक त्यति धेरै ऊ हुन्न के वर्थ it, त्यही भएर हामी त ब्ल्याङ्केटै उठाएर लग्न लाग्यौँ। त्यही हो, दुइटालाई ब्ल्याङ्केटले तातो भइहाल्छ, त्यति हो। धेरै टाढा पनि होइन नि त, किनकि दाङमा त्यति धेरै चिसो नहोला। त्यही हो है त यो। ओइ यहाँदेखि चाहिँ घोराईको मस्त भ्यू देखिरहेछ। हामीहरू चाहिँ अहिले सवारीकोट आइसकेको अवस्था होइन। बाटोमा त्यस्तै भयो, अब अलि हालत खराब थियो, त्यही भएर भिडियो खिच्न पाइएन। अब अहिले चाहिँ यहाँ आइपुगेको छ, मिठो देखिरहेछ बजारको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। ओइ कहाँ गयो देखिन त, यी सही देखिएछ यार।
Wow, this is you can see view. आगो पनि बलिरहेछ मस्त है, लडेको छ। अनि भ्यू चाहिँ बब्बाल देखिरहेछ है केटा हो। अलि अलि टाढा अलि धेरै अँधेरो भइसकेको छ।
ल त्यही हो, यहाँदेखि चाहिँ मस्त लगाएर यहाँ घोराईको भ्यू देखिरह। अनि घोराईको भ्यू देखिरहेछ। हाम्रो चाहिँ क्याम्प सेटअप चाहिँ अहिले जे होस् मस्त लगाएर भइसक्यो। अनि त्यही हो, हाम्रो यहाँ चाहिँ मस्त पोलपाल कार्यक्रम भइरहेछ, अलिअलि च्वाचे छ, अब के गर्नु होइन।
एक लट आइसकेको छ, अब दुई लट यहाँ बाँकी छ।
अनि मगरको छोरो परियो होइन, च्वाचे नखाइ चित्त बुझ्दैन, त्यस्तै हो।
ल
अब त्यस्तै छ अरू भन्ने कुरा। अनि हाम्रो साथमा चाहिँ हामीहरू चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हामी ठ्याक्कै अहिले मार्फामा छौँ है।
देखाउने होला, हेर त त्यहाँ देखाउने
अनि मार्फामै च्वाचे खाँदै अनि के भन्छ अरे, साथमा हामीले के लिएर आएको थियो यार? साथमा हामीले खुकुरी लिएर आएको थिएन र? साथमा हामीले खुकुरी लिएर आएको छौँ है सेफ्टीको लागि, किनकि दुईजना मात्रै छौँ है होइन। क्याम्पमा कसैले केही गर्न आएन, हामीसँग खुकुरी छ साथमा, जाडो याम पनि छ नि त, त्यही हो। ल त्यही हो, यहाँदेखि मस्त घोडाहरू भ्यू देख्दैछ। अब स्पेसल त खास केही हुन्न अहिलेलाई होइन, भोलि बिहानै देखाउँछौँ होइन कस्तो यहाँदेखि भ्यू देखिन्छ भन्ने कुरा हो। अरू त के छ र, यही बनाएको यो बाइक केही छैन, त्यस्तै हो गाइज। यो हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। के हो यार, पछाडि त पुरै तारै तारा छ नि त यार, के हो 9 लाख तारा भुइँमा जमिनमा 9 लाख तारा छ त। तातो पानी मस्त होइन,
यस्तो फेरि यहाँ व्यवस्था त
जान त तपाईँ बिहान।
अनि
ल के गर्नु, दुईवटा मात्रै छ, रमाइलो भइरहेछ होइन। दुईवटा जे होस् अनप्लान भयो, अति बबल भयो तेरो, त्यस्तै हो। अनि यस्तै छ, क्याम्पको हालत पनि एकदम नाजुक भइसकेको रहेछ, अब नयाँ क्याम्प किन्नुपर्ने भएको रहेछ, के गर्नु। अब त्यही हो, ब्याकग्राउन्डमा सङ बजिरह होला, अब त्यसो हामीलाई कपिराइट आएन मतलब छैन। आज उनलाई भेटियो लौ न झल्को भेटियो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। भुल्न सके नभुल्न सके,
ल
धेरै बेर कुजे, हो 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 सके नबोल्न सके, देखिन फेरि कपडा के खायो खायो। के छ, कस्तो एक्सपिरियन्स भइरह? यो अलि पोले खाने, यो पोल्न यार।
खाँदा दियो यार।
ल like
This is you can see view.
Gift ल्याइदिएको मैले उता मुस्ताङदेखि।
Gift मेरो लागि मुस्ताङबाट आएको गिफ्ट हो केटा हो फेरि।
ए यो बादलको हा हा ओ सालै जो। अलि यता आउला, मोबाइल कुचुला भरि सालै जो। ओइ, ओइ, ओइ। ओइ।
Yes! Yes!
अब हाम्रो यहाँ राइस खाने कार्यक्रम भइरहेको छ होइन। ल ल हाम्रो राइस खाने कार्यक्रम भइरहेछ, त्यही हो। अनि घोराई बजार मस्त हेर्दै। ल है गाइजहरू, अब हामीहरू चाहिँ यहाँ सुतिरहेको अवस्था छ होइन। मस्त जस ब्ल्याङ्केटले काम गरिरहेछ नि।
बुढी चाहिन्न यति भएपछि, यो मङ्सिरमा बुढी चाहिन्न।
यति भएपछि जाडोमा जे होस् बुढी चाहिन्न, हामीहरू सिङ्गलै ठिक छौँ अब होइन। आजको लागि त्यही हुनेछ। अब भोलि बिहान अब के के हुन्छ देखाउने छौँ होइन।
भोलि बिहान जे पनि हुनसक्छ।
होस् अब हुस लागेको होस् गरेर अब अहिलेसम्म त राम्रै क्लियर वेदर देखिरहेको छ। अब अहिलेसम्म अब पछि के हुन्छ थाहा छैन भोलि बिहान होइन। त्यही हो, नाक अलि बुझ्या क्या त्यो चिसोले गर्दा, त्यति हो गाइज। ल ओके है त यो।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूको लागि यो चाहिँ केटाकेटीको लागि खोलेको च्यानल हो, सब्सक्राइब गरिदिनु होला। अब यो चाहिँ हाम्रो वस्त्रालय भयो, हजुर हेर्न सक्नुहुन्छ हाम्रो भित्र के के हुँदैछ। के के रे के के रे, ल माम त पुले उठायो त फुच्यो त यार। ओ घाम लागिसक्यो बाबु, उठ कान्छा, उठ उठ। Good morning, good morning,
morning यार, मर्निङ।
morning morning. बाहिरको you can C view हेर्न, हेर त आमामा।
ल guys, good morning from Sawarikot. अति बवाल छ, पछाडि देखाइ थियो पछाडि। ओइ हेर, ओइ ल त्यही हो, उठ्यो केटा हो बिहान बिहान। त्यही हो यार, चिसो पनि भएन, रमाइलो भयो।
तात पनि तताउनु पर्ने हो यार।
ल बवाल छ। अब एकछिनमा घाम लाग्न लाग्छ, अब एकछिनमा चाहिँ अब घरको सिन हेर्नुपर्ने हुन्छ, कति मेरो थुतुनो मात्रै हेर्नुहुन्छ होइन। त्यही हो गाइज। ल उता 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 उता।
कहाँ गरे कहाँ गरे भिडियो बनाउनु। हेलो एभ्रिवान, हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ भर्खर उठ्नु भएको छ।
एकचोटि गराउन, यसरी गराउन यस्तै। यो all right guys, all right. अहिले ठ्याक्क घाम आइसकेको छ। अनि यताको भ्यू हेर्न सक्नुहुन्छ, जस बादलहरू मिठो लागेको छ, अझै आउन बाँकी छ। अनि यहाँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो के अरे सिमेन्ट फ्याक्ट्री। अनि त्यही हो, यता साइडमा चाहिँ घाम लागिसकेको छ। अनि म छु यहाँ। अनि त्यही हो, यता अब भूपेन्द्रको भिडियो बनाउने काम चलिरहेको छ। त्यही हो है त। ल मस्त लगाएर यहाँदेखि देखिने भनेको चाहिँ यो भ्यू पनि खतरा देखिन्छ होइन। अब के अरे सिमेन्ट फ्याक्ट्रीको हो क्या अरे। अनि घाम पनि आइसकेको छ, मजाको देखिएछ कस्तो बवाल होइन। अनि त्यस्तै त हो। अनि मामले यस्तै छ यार, अब भाँडा कसरी माझ्ने हो, कालो भइसकेको रहेछ। अनि टेन्टको हालत नि यस्तै छ। जे होस् तर दामी काम गऱ्यो, हक्का काम गऱ्यो। हामीले चाहिँ यो स्लिपिङ ब्याग नल्याएर चाहिँ यो ल्याएको थियौँ कि के अरे यो के भन्छ यसलाई, ब्ल्याङ्केट होइन। अनि नै म्याट नै यो के स्लिपिङ ब्याग ल्याएको भएदेखि चाहिँ अलि हुन्थ्यो। अनि ब्ल्याङ्केटले चाहिँ लास्टै बवाल काम गर्दो रहेछ, मस्त भएको थियो। अनि यहाँनिरको भ्यू खतरा छ यार, लाइनिङ छ कि यहाँनिर हेर्नु न, यो गाउँहरू खतरा लाइनिङ लागिरहेको सही सही देखेछ केटा। ल अहिले अब हाम्रो यहाँ मस्त लगाएर सब हाम्रो सेटअप भएर आइसक्यो, प्याक भइसक्यो। अब अलिकति अलिक थोरै थोरै बाँकी छ अब। अनि त्यसपछि यो तपाईँहरू घुम्न आइसक्नुभयो भने चाहिँ एउटा के काम गर्नु होला भने, ल अब हामीहरूको चाहिँ अब यहाँ फोहोर टिपिराखौँ। तपाईँहरू यदि कतै ठाउँ आउनुभयो भने होइन, हामीले अरूको फोहोरले गरेर चाहिँ त्यो पनि टिपिदिइराखौँ।
आफ्नो फोहोर चाहिँ हामीले जति छ त्यो टिपेर नै अझ अरू भएको छ नि त्यो टिपिराखौँ। त्यही हो, आएर दामी ठाउँमा फोहोरहरू चाहिँ नगरिदिनु होला होइन। आफूले उ गरिसकेपछि जस प्लास्टिक हुन्छ नि त, यसरी त्यहाँ प्लास्टिक टिपिराखौँ, प्लास्टिक टिपेर जस हुन्छ नि एक ठाउँमा राखिदिनु होला मस्त। ल हो, यो चाहिँ सिक्नुपर्ने हुन्छ सबैले, नत्र भने यस्तो अब दामी ठाउँमा होइन यस्तो फोहोर भएको चाहिँ राम्रो देखिन्न। त्यही हो है त। ल अब हामीहरू चाहिँ अब उता साइडतिर जान्छौँ अलिकति। त्यही हो, राम्रो थियो। अनि उता साइडमा हिमालको भ्यू पनि राम्रो देखिरहेको छ, थोरै थोरै देखिँदो रहेछ। सिस्ने र त्यो पुथा हिमालको साइड देखिँदो रहेछ। त्यही हो। यो चाहिँ प्रदूषण त प्रदूषणै हो, तर फोहोर चाहिँ हुन्न। अब के गर्नु त यार, यहाँ हावाले फालिदिन्छ जस्तो लाग्यो। यहाँ डस्टबिन राखिदिएको भए सही हुन्थ्यो होला। अनि हामीले चाहिँ यही जलाएर जान लाग्यौँ होइन, के के हो र, डस्टबिन छैन। अनि मस्त लगाएर अब त्यही हो, अब यहाँबाट चाहिँ हामीहरू निस्किन लाग्यो। अब त्यही हो, अति बवाल भयो, रमाइलो हुन्छ। ल है त, जलाइदिउ मस्त, यति भयो नि जलाइदिउ। ओइ मिठो भ्यू देखेको छ यार, मा तोरी बाली खतरा देखाएको छ क्या, कलर सेपरेसन। अनि हेर्नु न घोराई बजारको, अनि बादलहरू चाहिँ जे होस् हुस्सु चाहिँ सकिन लागिसक्यो। मिठो भ्यू देखिँदो रहेछ नि त तोरी यार। अब तोरी बारी हेर्दै हामी तोरीहरू यतै छौँ होइन। त्यही हो, यता साइडदेखि बवाल भ्यू देखिँदो रहेछ यार। बिहानै उठेर यता आयो भए नि बस्यो भने हुन्थ्यो भन्ने जस्तो भयो, तर उतादेखि नि वर्थ it view नै छ। उता बस्नको लागि चाहिँ राम्रो थियो।
यता दुईटा तोरी भइगयो तलतिर उता कति हो तोरी हो त, आमामा। त्यही दामी छ र।
यहाँबाटै जस यो भ्यू पोइन्टतिर जान लाग्छौँ। अनि हाम्रो चाहिँ हाम्रै दाङको सुनपुरदेखि चाहिँ हाम्रो भाइ जस ऱ्यापर रहेछन्, जस देख्नुपर्ने हुन्छ।
जक्सन कल्चर।
ओके, अनि हेर्नुपर्ने हुन्छ अहिले मस्त, हामीले सुन्छौँ गीत पनि मस्त लाएर।
सन्दीप।
त्यही हो, अब हामीसँगै डोगेश भाइ पनि रहेको हिँडिरहेको छ। डोगेश भाइ जलभाइ।
हामीलाई पनि दाइसँग भेटेर खुसी लागिरहेको छ दाइसँग भेटेर।
मस्त। रमाइलो लाग्यो हामीहरूलाई पनि जे होस्।
बिहानको मौसम छ दामी।
अँ, यहीँ सुतेको थियो हिजो बढारेर, जे होस् आज चिल्लो बनाएर रहेछन् यार हिजो यहाँ जे होस्। तर यहाँको भाइहरूले पनि सफा गरेर चाहिँ खुसी लाग्यो। हिजो यहाँ अति फोहोर गरेको थिएँ, यति चाहिँ गर्नुपर्छ। यहाँदेखि चाहिँ हाम्रो यो के अरे बढी जसो चाहिँ
ड्याम होइन त्यो?
यहाँदेखि चाहिँ मस्त लगाएर ऊ चेपे ड्याम त उता।
अरे त्यहाँ
अनि यहाँदेखि चाहिँ अति बवाल भ्यू देखिने भनेको त यही मात्र हो हाम्रो यो सिमेन्ट फ्याक्ट्री।
कति करोड नतिरे पैसा?
खै त्यो त कति करोड तिरेको छैन, मलाई पनि थाहा छैन।
तिर्सक्यो अरे।
तर त्यस्तै हो, आज चाहिँ बादल नलाएर खासै भ्यू त देखिएन।
हामी त अलि ढिलो आयौँ क्या भनेको थियौँ, तर
बिहान क्लिन त क्लिनै थियो फेरि बिहान त अलि बिहान त तर राति त लास्टै सफा देखिन्छ फेरि। यहाँ आएको थिएनौ पहिला?
हामी यहाँ भ्यू हेर्न आएको, भ्यूै देखेन यार।
डगेश भाइ
अब पारी नै गएर मस्त उ गर्नुपर्ने हुन्छ जस्तो लाग्यो यार, छेक्दियो कि पुरै भ्यू यार। ल अब चाहिँ हामीले चाहिँ हाम्रो भाइको चाहिँ मस्त एउटा ऱ्याप गीत सुन्नुपर्ने हुन्छ। अनि जे होस् मस्त लाएर त्यही हो, बिस्तारै दामी गाउँदो रहेछन्। अघि हामीले बाटोमा अनि उता क्याम्पिङ बसेको ठाउँमा चाहिँ आएको थिएँ, राम्रो थियो।
भिडियो पनि सुट भयो हाम्रो एउटा नि, दाइको सपोर्टले अलि सजिलो
एउटा जे होस् सानो सानो भयो भनौँ। ठिक छ, अब चाहिँ अर्को
दाइले लभ सङ मन पराउनु रहेछ। म खतरा स्टोरी टेलिङ अब मेरो तर्फबाट खतरा दाइ होइन, दाइ जे छ दाइ।
ल बसेर गाइदिउँ न होइन मस्त। ल ल है त, हामीले सुन्नुपर्ने हुन्छ गाइजहरू।
म त उभिएर नै ठिक छु के दाइ।
ल ठिक छ, ठिक छ, ठिक छ।
मलाई छाड्न चाहेनौ तिमीले पाउँथ्यौ केटा हजार, सधैँ गलत थियो नियत मेरो ठिक थिएन नजर, साथो जुनीसँगै भन्थ्यौ पाउन छोडिनौ केही कसर कहिले बुझ्ने थिएन मैले भाथे एडिक्सनको शिकार। मलाई छाड्न चाहेनौ तिमीले पाउँथ्यौ केटा हजार, सधैँ गलत थियो नियत मेरो ठिक थिएन नजर, साथो जुनीसँगै भन्थ्यौ पाउन छोडिनौ केही कसर कहिले बुझ्ने थिएन मैले भाथे एडिक्सनको। मेरो फर्स्ट टाइम थियो घुम्न गएको थिएँ उसको ठाउँ, चलिरहेको थियो चिसो हावासँगै देखेँ उसलाई अघि, ऊ केटी थिए संस्कारी मेरो फ्लर्ट गर्ने सोच।
देख्दा मनले मानिन म उसलाई बोलाइहाल्ने सोचे, अनि के छ हलो हाई भन्दै पछि पछि लागे। म अघि पछि गरेँ तर बाल्दैन उसले। जब देखेँ उसले एक्लै गएर नम्बर सम्बर मागे, मलाई थाहा नै भएन उसले के सोचेर नम्बर साटी उसको रहेछ फर्स्ट लभ। मेरो सोच हातमा लागि म फर्किगएको थिएँ घर, उसले गफ हान्न थाले। म केटा पनि उस्तै, उसले बोली मक्ख पार्ने, मेरो एउटै मात्र सोच उसले युज गरेर छाड्ने। म भरिदिन्थेँ झुटै झुटो फसिरहेको थिएँ बोलीमा, ऊ सुन्दै बस्ती मेरो आफूले कहिले केही नि सोधेन, मेरो बारे त्यति थाहा थिएन। थाहा पाउने गर्थेँ कोसिस त मेरो ढिलो हुन्थ्यो रिप्लाई, भन्ने गर्थेँ नबोल कोहीसित, मलाई मतलब थिएन उसको, भेट्ने कोसिस मात्र गर्थेँ म। झुल्दै हुन्थ्यो नसामा ऊ बस्ती बोल्न तडपेर ऊ गर्थी त्यही नि माया मेरो फर्केन। उसले थाहा पाइरहेको थियो सबै, कहिले छाड्ने कुरा गर्थेन, उसले बुझाइरहेको हुन्थ्यो, मैले बुझ्ने कोसिस गरेन। म खालि भेट्न गएको हुन्थेँ, उसले फर्काइदिन्थे गिफ्ट दिएर, ऊ गर्थी लाखौँ कोसिस भन्थे उसको भर छैन। उसले भनिरहेको मलाई तँलाई पाएन भन्ने मर्छु म। हाम्रो भेट भएको थियो त्यो पूर्णिमाको रात, गन्दै थियो हामी तारा हेर्दै खुल्ला त्यो आकाश। तिमी नछोड्नु है भन्थ्यौ सधैँ छोपी मेरो हात, आखिरी साससम्म तडपे सुन्न तिम्रो त्यो आवाज, जिउँदासम्म विश्वास भएन मर्दा हेर्न आइदे लास, अरू चाहिएको छैन मलाई लासमा लगाइदे फुलको हार, मेरो जीवन तेरो नाममा तैँले अर्कै भेटौ लास, आँसु नहोस् तेरो आँखामा त हाँसो खुसी बाँच।
यो दामी, ल दामी क्लास।
बबाल।
ल तिम्रो नाम पनि भनिदेऊ।
Junction.
Team Junction.
Western culture.
From Culture Sunpur.
Gang sign.
अनि तिम्रो युट्युब च्यानल पनि छ नि होइन?
अँ दाइ, जक्सन यो मेरो देश हान्ने पनि भेटिन्छ मेरो युट्युब च्यानल, त्यसमा गीतहरू छ राम्रो राम्रो।
ल ल है त, हेरिदिनु पऱ्यो है गाइजहरू।
सपोर्ट
सपोर्ट गऱ्यौँ ल, त्यही हो मस्त। ल यहाँ चाहिँ अति बवाल भ्यू देखिरह यो चाहिँ, अनि बवाल लाग्यो मलाई घोराइको र यो गाउँको चाहिँ अति बवाल देखिरह।
Thank so much.
अनि हामीहरू चाहिँ अब यहाँदेखि चाहिँ घोराइ पनि जान लाग्यो। अब त्यही हो, रमाइलो त रमाइलो भएको थियो, अलिअलि आँखा चाहिँ दुखिरह हिजो आउँदाखेरि चिसोले घाम लागिरह मस्त। अब यहाँदेखि चाहिँ घोराइ जानुपर्ने हुन्छ। मस्त हाम्रो उहरू भाइहरू चाहिँ भेटेँ, रमाइलो लाग्यो, खुसी लाग्यो, टाइप गीत सुनियो। अनि अब यहाँबाट यो भ्यू हेर्दै, यहाँबाट हेर्नुहोस्, यो भ्यू देखाउँदै हजुरहरूलाई अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है त। ल यो ल आइसकेको अवस्था हामीहरू अब के अरे सवारीकोटदेखि आइसकेको अवस्था। अनि त्यही हो, रमाइलो भयो मस्त लगाएर होइन। अनि त्यस्तै त हो नि यार, अलिअलि चिसोले हानेछ, आँखा यस्तो भए कोरेर यहाँ हिजो त्यो भयो क्या, आँसु झरे जस्तो भएर चाहिँ यार के थाहा, अब रातभरि रोएँ कि यार थाहा भएन त्यो, अब के भयो के भयो, त्यस्तै आँखा यहाँ अलिक उनी भए, नाक चाहिँ पनि यस्तो भए सुन्ने आँखा यार, त्यही हो है त यो। अनि आइपुग्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु, त्यही हो यो।